त्यसै गरी यस झापा जिल्लामा तङ इल मो दो स्थापना गर्दै गरेका र स्थापनामा आफूलाई समाहित हुने झापा जिल्ला तङ इल मो दो जिल्ला सङ्घका पदाधिकारीज्यूहरू, आदरणीय प्रशिक्षक गुरुहरू एवं मेरा झापा जिल्ला अनेरास्ववियुका जिल्ला अध्यक्ष लगायत जिल्ला सदस्य एवं सम्पूर्ण यहाँ उपस्थित यो खेल सभाका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत आज यस समारोहमा खुसीका साथ आफूलाई 2 दिने 3 दिने प्रशिक्षणबाट वर्षौँदेखिको मेहनतलाई आज एउटा चाहिँ क्याटेगोरीमा तपाईँहरू प्रवेश गरेर उपस्थित गर्नुभएका मेरा प्यारा भाइ बहिनी खेलाडीहरू सबैलाई म नेपाल खेलकुद महासङ्घ संस्थाको तर्फबाट, सबै तर्फबाट म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मैले झापा जिल्लामा खेलकुद विकास समितिको नेतृत्व गर्दै गर्दा मैले यो खेलको नाम पनि नसुनेको, यो खेलको खेलाडी पनि नदेखेको र यो खेलको प्रशिक्षकहरूसँग पनि मेरो कन्ट्याक्ट नभएको अवस्थामा मैले 81 यो खेलसँग मेरो यो खेलको प्रशिक्षकज्यूहरूसँग र यो खेलको शुभचिन्तक पञ्चजी आज यहाँ हुनुहुन्न, उहाँहरू एकदम शुभचिन्तक, उहाँहरूको एकदम टिमसँग मेरो एउटा परिचित हुने मौका पायो र मैले यो खेललाई प्रत्यक्ष ढङ्गले अवलोकन गर्ने अवसर पाएँ। मलाई त्यो देख्न साथ, त्यो त्यहाँ रहेका खेलाडी देख्न साथ, त्यहाँ रहेका प्रशिक्षकहरू देख्न साथ मलाई के लाग्यो भने यतिको यो अनुशासन, मार्सल आर्टमा अनुशासन अरू खेलभन्दा पनि भिन्नै मैले देखेर म आकर्षित बन्न पुगेँ। त्यसले गर्दाखेरि यो खेलमा यसमा रहेका प्रशिक्षक र खेलाडीहरूको भिन्दै मार्सल आर्ट, मैले धेरैवटा मार्सल आर्ट हामीसँग दर्ता भएका छन्, धेरैवटा मार्सल आर्टले देश विदेशमा गएर चाहिँ मेडलहरू प्राप्त गरेका छन्। तर मेडल प्राप्त मात्रै हाम्रो उपलब्धि होइन। हामी पहिलो हाम्रो स्वास्थ्य हो, हाम्रो अनुशासन हो। हामी ठिक स्वास्थ्य र हामीले स्वास्थ्य ठिक राख्न सक्यौँ र हामी अनुशासनमा बस्यौँ भने हामीले त्यो अनुशासनले हाम्रो घर चल्छ, हाम्रो घर चल्यो भने हाम्रो परिवार चल्छ, परिवार चल्यो भने हाम्रो छिमेक चल्छ, छिमेक सँगसँगै समाज चल्छ, समाज सँगसँगै देश चल्छ। त्यसले गर्दाखेरि हामी मेडलमा मात्रै होइन, हामीले यसबाट धेरै ज्ञानको कुराहरू सिक्नुपर्छ, अनुशासन सिक्नुपर्छ र स्वास्थ्य रहन सिक्नुपर्छ। त्यस मानेमा म यसलाई के भन्छु भने तपाईँहरूको यो तङ इल मो दोमा मैले त्यो अनुशासन त मैले चाहिँ ग्रहण गरेको खेलाडी पाएँ, त्यो अनुशासन ग्रहण गरेको प्रशिक्षक पाएँ र त्यो अनुशासन गरेको चाहिँ यसको टोली, यसलाई जसले संरक्षण गरेको छ समितिमा बसेर त्यो दायित्व मैले साथीहरू यहाँ प्राप्त के अरे भेट्न प्राप्त गर्न सफल भएँ र मैले झापा जिल्लामा खुसीको साथ तङ इल मो दोलाई मैले दर्ता गराएर यसलाई अगाडि बढाएँ र मैले मेरो प्रयासबाट मैले अझै पनि यसलाई चाहिँ राष्ट्रिय खेलको प्रतियोगितामा मैले हाल्नलाई मैले धेरै प्रयास गरेँ, तर हाम्रो समय सकियो। अहिले पनि मेरो प्रकाश गुरुसँग मेरो कुरा भइरहेको छ। म प्रदेशमा र केन्द्रमा पनि म आफ्नो तर्फबाट पनि यो तङ इल मो दोलाई राष्ट्रिय खेलको चाहिँ प्रतियोगितामा समावेश गरेर देशैभरि तपाईँहरूलाई चाहिँ तङ इल मो दोमा आकर्षित बनाउन म लागि पर्छु भन्ने कुरा पनि म सम्पूर्ण खेलाडी भाइहरूको माझमा म राख्न चाहन्छु र तङ इल मो दो परिवारको बिचमा पनि म राख्न चाहन्छु। र आज तपाईँहरूले जुन लेभल प्राप्त गर्नुभएको छ, यो लेभल तपाईँहरूले एउटा बेल्ट मात्रै होइन, यसले तपाईँहरूलाई हामीले चाहिँ एउटा कानुनी भाषामा भन्ने हो भने, एउटा चाहिँ सामाजिक भाषामा भन्ने हो भने, एउटा प्रशासनिक भाषामा भन्ने हो भने तपाईँहरू एउटा अधिकृत लेभलमा प्रवेश गर्नुभएको छ। जो कि अधिकृत भनेको एउटा जिल्लाको अफिस चलाउने एउटा अधिकृतले एउटा त्यो जिल्लाको अफिस चलाइरहेको हुन्छ। धेरै ठुलो अफिस भयो भने दुईवटा तिनवटा अधिकृत हुन्छ, नभए एउटा अधिकृतले एउटा चाहिँ जिल्लाको अफिस चलाइरहेको हुन्छ। त्यो लेभलमा तपाईँ प्रवेश गर्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब थप जिम्मेवारी अझै बढी भएको महसुस गर्नुपर्छ र यसले तपाईँहरूलाई अझै भोलिको दिनमा थप चाहिँ परिवारमा पनि अब चाहिँ मेरो छोरोले चाहिँ एउटा अधिकृत लेभलमा ब्ल्याक बेल्ट थापेर आउनुभएको छ, मेरो छोरो चाहिँ यसरी आएको छ, मेरो छोरोले अब केही परिवर्तन गर्छ कि भन्ने कुराको चाहिँ तपाईँहरूले घर परिवारलाई एउटा चेन्जेस दिन सक्नुपर्छ। घर परिवारलाई तपाईँहरूले यो थापेको बेल्टले एउटा चाहिँ ठुलो परिवर्तन भएछ मेरो छोराले, मेरो छोरीले यसरी चाहिँ दिनरात मिहिनेत गरेकोले गर्दाखेरि यसको चाहिँ सबै कुरामा चाहिँ भित्रै आत्मादेखि परिवर्तन भएर यसले राम्रो काम गर्न थालेछ, राम्रो स्टुडेन्ट, राम्रो नागरिकको रूपमा यो अगाडि बढ्न सकेछ मेरो छोरो भन्ने कुरा।
तपाईँको परिवारले ग्रहण गर्न सक्नु पर्यो, त्यो तपाईँहरूले दिन सक्नु पर्यो, त्यो ढङ्गले तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने कुरा मैले आशा र अपेक्षा पनि राख्न चाहन्छु। त्यसै गरी आज मलाई अत्यन्तै खुसी लाग्यो। म धेरै वर्ष पछाडि, धेरै लामो समय पछाडि तङ इल मो दोसँग नजिक हुने अवसर पाएँ। त्यो पनि यस्तो मौकामा, खुसियालीको मौकामा तपाईँहरूले चाहिँ यो एउटा चाहिँ दीक्षान्त समारोहमा यो प्राप्त गर्दै गरेको तपाईँको ग्रेडिङले तपाईँहरूको चाहिँ यो खुसियालीमा मेरो पनि आउने अवसर मैले प्राप्त गरेँ। म यो क्षणलाई सधैँ म स्मरण गर्नेछु र तङ इल मो दोप्रति मेरो सधैँको प्रेम भाव र सद्भाव रहनेछ। आउने दिनमा म यहाँ कुरा हुँदैछ मेरो प्रकाश गुरुसँग र चाहिँ इन्टरनेसनल गेम गर्ने कुरा पनि हुँदैछ। त्यसमा तपाईँहरूले पनि आफ्नो क्षमताहरू देखाउने अवसर पाउनुहुनेछ। त्यो चाहिँ तपाईँहरूले देश र विदेशबाट आएका खेलाडीहरूसँग, अहिले तपाईँहरू आफ्नै देशका खेलाडीहरूसँग प्रशिक्षण गरिराख्नु भएको छ। तपाईँहरूले तर देश र विदेशबाट आएका भनौँ अर्को कन्ट्रीबाट आएका खेलाडीहरूसँग प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अवसर पाउनुभयो भने तपाईँहरूले भिन्नै एउटा चेन्जेस तपाईँहरूले पनि महसुस गर्नुहुनेछ। र त्यसको लागि हाम्रो तङ इल मो दो परिवार र हाम्रो प्रकाश गुरुको अगुवाईमा यो चाहिँ कुराहरू अगाडि बढिरहेको छ। मेरो पनि साथ सहयोग रहनेछ भन्ने कुरा पनि म गुरुहरूलाई पनि यहाँ राख्न चाहन्छु। र म धेरै लामो कुरा पनि गर्न चाहदिनँ, धेरै कुराहरू आइसकेको छ। र मैले अघि नै भने म तङ इल मो दोको विषयमा मैले चाहिँ धेरै यो गेमको विषयमा नबुझे पनि मैले सरस्वती हेर्दाखेरि यसमा रहने खेलाडी, यसमा रहने प्रशिक्षकको आचरण, व्यवहार, अनुशासन, यहाँ त मैले अहिले 10जना देखेको छु। मैले 200जना तङ इल मो दो 200-300 उभिएको ठाउँमा पनि म उभिएको छु, त्यहाँ पनि मैले अनुशासन देखेको छु। त्यसले गर्दाखेरि मार्सल आर्टका धेरै खेलाडीहरू बसेको ठाउँमा म पुगेको छु, धेरै मासमा म पुगेको छु, तर मैले तङ इल मो दोमा त्यो अनुशासन र त्यो चाहिँ एउटा प्रशिक्षकहरूको चाहिँ एउटा आदेश मान्ने र एउटा चाहिँ खेलाडीले पनि अनुशासन कतिको देखेर म आफू पनि प्रभावित भएको छु। यो अनुशासन, यो चाहिँ मेरो विश्वास र यो प्रशिक्षकहरूको विश्वास र तङ इल मो दोको परिवारको विश्वास खेलाडीले कहिले पनि चुकाउने छैनन् भन्ने कुरा पनि म यहाँ चाहिँ निवेदन गर्न चाहन्छु अथवा अनुरोध गर्न चाहन्छु। यसै गरी अब म अन्त्यमा आज यो प्रोग्रामको विषयमा मलाई पनि एउटा चाहिँ यो सुनौ के अरे खुसीको अवसरमा यो चाहिँ यो पिरियडमा मलाई पनि यस ठाउँमा चाहिँ पार्टिसिपेट गर्ने अवसर दिनुभएकोमा यो तङ इल मो दो परिवार चाहिँ प्रकाश गुरु लगायत सम्पूर्ण प्रशिक्षकहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र म यसै मञ्चबाट म फेरि पनि पुनः भन्न चाहन्छु, यसलाई देशका कुना कुनामा लगेर फैलाउनलाई, यो खेललाई देश र विदेशको कुना कुनामा हाम्रो नेपाली खेलाडी पुग्ने गरीको हामीले यो प्रशिक्षण र प्रतियोगिताहरू गराएर अगाडि बढाउनलाई यो परिवार र मेरो साथ सधैँ तपाईँहरूको साथमा रहनेछ भन्दै म फेरि पनि यो चाहिँ आज दीक्षान्त समारोहमा सफलतापूर्वक चाहिँ आफूले ग्रेडिङ प्राप्त गर्ने हुने खेलाडीप्रति हार्दिक हार्दिक बधाई दिँदै म आफ्ना भनाइहरू यहीँ गर्छु। धन्यवाद। जय तङ इल मो दो।